नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म रसिला कार्की। सुरुमा मुख्य खबर। सहकारी ठगीमा लामिछाने थप 4 दिन हिरासतमै। सरकारी वकिलले मुद्दा दर्ता गर्दै उमागौरी सहकारीमा अञ्जलासहित 25 जना विरुद्ध पक्राउ पूर्जी।
बालमन्दिर जग्गा प्रकरणमा 20 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको 7 महिना पुरा, दोषी खुलेआम, मुद्दा अलपत्र।
खुम्बुमा हेलिकप्टर उडान रोकेको विषयले तीन निकायबीच टकराव। क्यान र व्यवसायी आक्रोशित, मन्त्रालय मूकदर्शक।
सार्वजनिक निजी साझेदारीमा पहिलोपटक प्रशारणलाइन निर्माण हुने गरी सम्झौता। तमोर-ढुंगेसाँघु 220 केभी प्रशारणलाइन बन्ने, लागत झण्डै 4 अर्ब।
र एनपीएलको विजेताले 1 करोड 10 लाख पुरस्कार पाउने। 19 वर्ष मुनिको महिला एसिया कपमा नेपाल र भारतले अंक बाँडे। हिमालय खास खबर सुरु गरौं भ्रष्टाचारीलाई नछोड्ने प्रधानमन्त्रीको दावीबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार भ्रष्टाचार नियन्त्रण गर्न लागि परेको दावी गर्नुभएको छ। ललितपुर महानगरपालिकाको 106औं स्थापना दिवसको अवसरमा आज ललितपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले देशलाई भ्रष्टाचार मुक्त बनाउने अभियानमा सरकार लागिरहेको बताउनुभयो। उहाँले भ्रष्टाचारीको मुख हेरेर नभई अपराध हेरेर कारवाही गरिने प्रश्न पार्नुभयो।
मैले भनेको छु, भ्रष्टहरूको मुख हेरेर होइन, काम हेरेर, अपराध हेरेर कारवाही हुन्छ। देशमा सुशासन हुन्छ। जनतालाई दुःख दिन कर्मचारीहरूले पनि पाउँदैन, दिनु हुँदैन।
प्रधानमन्त्री ओलीले देशमा व्यवस्थासँगै अवस्था पनि बदलिएको दावी गर्नुभयो। देश फाइलको अवस्थाबाट अघि बढेर डिजिटलाइज सेवामा पुगिसकेको जिकिर गर्नुभयो। उहाँले निरपेक्ष गरिबीको रेखामुनिको जनसङ्ख्या 20%बाट आफू प्रधानमन्त्री हुँदा 17%मा झारेको स्मरण गर्नुभयो। उहाँले केही नकारात्मक प्रवृत्ति देखिए पनि आम रूपमा देश र जनताको अवस्था हिजोको जस्तै नरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सबै तहका सरकारहरू जनताप्रति सेवाभावका साथ उत्तरदायी भएर प्रस्तुत हुनुपर्ने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले सीमा क्षेत्रमा भइरहेको तस्करी तत्काल नियन्त्रण गर्न प्रहरी प्रशासनलाई निर्देशन दिनुभएको छ। रूपन्देहीमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा गृहमन्त्री लेखकले सीमा क्षेत्रको सुरक्षा सुदृढ पार्ने र तस्करी नियन्त्रणमा प्राथमिकता दिनुपर्ने कुरा स्पष्ट पार्नु भएको हो। गृहमन्त्री लेखकले कार्यभार सम्हालेपछि तस्करी र राजस्व चुहावटका समस्यामा कमी नआएको विषयमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले प्रहरी प्रशासनको दक्षतामा आधारित कामको मूल्याङ्कन हुने कुरा उल्लेख गर्दै सीमा क्षेत्रमा तस्करी र अन्य आपराधिक गतिविधिहरूलाई परिणाममुखी रूपमा नियन्त्रण गर्न निर्देशन दिनुभयो।
पछि तपाईहरू आफ्नो कार्यक्षेत्रमा गइसकेपछि सीमा क्षेत्रमा तस्करी भइरहेको छ, राजस्व चुहावट भइरहेको छ, उठ्नुपर्ने राजस्व उठिराखेको छैन भन्ने कुरा सुन्न नपरोस्। तपाईहरूको मूल्याङ्कन त्यसैका आधारमा गरिनेछ। मैले यो प्रश्न भने।
गृहमन्त्री लेखकले नेपालको शासकीय संरचना लोकतान्त्रिक, गणतन्त्रात्मक, सङ्घीय, बहुलवादी र समावेशी शासन व्यवस्थामा आधारित भएको भन्दै यसले सबै नागरिकको समान अधिकारको सुनिश्चितता गर्ने अठोट व्यक्त गर्नुभयो। साथै उहाँले नेपालका शासकीय ढाँचा र संसदीय प्रणालीको महत्त्वलाई पनि पुनः स्पष्ट गर्दै सरकारको ध्यान सीमा सुरक्षा र कानुनको पालना सुनिश्चित गर्नेमा केन्द्रित रहने बताउनुभयो। सगरमाथा क्षेत्रमा हेलिकप्टर उडान रोक्ने सगरमाथा राष्ट्रिय निकुञ्जको निर्णयले उड्डयन कम्पनी, नागरिक उड्डयन प्राधिकरण क्यान र निकुञ्जबीच विवाद चर्किएको छ। निकुञ्जले पर्यावरण र वन्यजन्तु संरक्षणको तर्क दिए पनि उड्डयन कम्पनीहरूले यसलाई अधिकार क्षेत्रको उल्लङ्घन भनेका छन्। तर यो टकराव केवल निर्णय र अधिकारको मात्र होइन, यो लडाईँ पर्यावरण संरक्षण र आर्थिक लाभ बीचको हो। यस्तो गम्भीर मुद्दामा पर्यटन मन्त्रालयको मौनताले समस्या झन पेचिलो बनाएको छ। यो मुद्दा मिलाउन बेलैमा पहल नगरे सगरमाथा क्षेत्रको पर्यावरणीय भविष्य र पर्यटन उद्योग दुवै सङ्कटमा पर्ने देखिएको छ।
खुम्बु क्षेत्रलाई विश्वले हिमालहरूको घर भनेर चिन्छन्। यस क्षेत्रमा सगरमाथा, लोत्से, मक्कालु, चोयु जस्ता हिमालहरूले पर्यटकलाई आकर्षित गर्छन्। पर्यावरणीय पर्यटन यस क्षेत्रको मुख्य आयस्रोत हो। तर अनियन्त्रित हेलिकप्टर उडानले पर्यावरणीय पर्यटनको मर्मलाई नै नोक्सान पुर्याएको भन्दै सगरमाथा राष्ट्रिय निकुञ्जले खुम्बु क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडान रोक्ने निर्णयसँगै देशभर बहस सुरु भएको छ। पुस 17 गतेबाट व्यावसायिक हेलिकप्टर उडानमा रोक लगाउने निकुञ्जको निर्णयप्रति खुम्बु पासाङलामु गाउँपालिकाले समेत सहमति जनाएको हो। यो निर्णयसँग वायुसेवा कम्पनीहरूले असन्तुष्टि जनाउँदै सरकारको भूमिकामाथि प्रश्न उठाएका छन्। हेलिकप्टर उडान रोक्ने निकुञ्जको यो निर्णयलाई नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान र वायुसेवा सञ्चालकले अस्वीकार गरेको छ। निकुञ्जले खुम्बु क्षेत्रको पर्यावरण, वन्यजन्तु र वातावरणलाई जोगाउन यस्तो निर्णय लिएको तर्क गरेको छ। हेलिकप्टरको अत्याधिक प्रयोगले ध्वनि प्रदूषण, वन्यजन्तुको वासस्थानको विनाश र पर्यावरणीय सन्तुलनलाई बिगारेको छ। हेलिकप्टर ल्यान्डिङको समयमा कुनै उचित व्यवस्थापन नभएकाले जथाभावी अवतरणले थप चुनौती खडा गरेको निकुञ्जले जनाएको छ।
ल्यान्डिङ गर्ने ठाउँभन्दा पनि अन्यत्र गएर चाहिँ आफू ल्यान्डिङ गरे। अनि हाम्रो निकुञ्जमा आउनुपर्ने राजस्व पनि जति आउनुपर्ने त्यति राजस्व पनि आएन र सबै ठाउँमा चाहिँ हाम्रो सुरक्षा चेक जाँच पनि छैन। ल्यान्डिङ गर्ने सबै ठाउँहरू जस्तै उहाँहरूले त जथाभावी रूपमा ल्यान्डिङ गरिदिन्छ नि त, त्यस्तो अवस्थामा चाहिँ हाम्रो सुरक्षा चेक जाँच हाम्रो भनेको निकुञ्जको चाहिँ निकुञ्जभित्र हामीले सुरक्षा चेक जाँचहरू गर्नुपर्ने हुन्छ। वन्यजन्तुको आफुटेपारहरू चाहिँ अथवा चाहिँ जडीबुटीहरू होइन, त्यस्ता कुराहरू चाहिँ ओसार पसार भएको छ कि भनेर चेक जाँच गर्ने चाहिँ हामीहरूको चेक जाँच गर्ने स्थानभन्दा पनि धेरै पर परसम्म ठाउँ जहाँ देखिन्छ त्यहीँ गएर चाहिँ ल्यान्ड गरिदिनु भयो। अनि त्यो हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ नियमन गर्न खोजेको हो।
यता वायुसेवा सञ्चालक सङ्घले निकुञ्जको यो निर्णयलाई प्रक्रिया बाहिरको र कानुनी आधार नभएको दावी गरेको छ। सङ्घले आफ्नो विज्ञप्तिमा सगरमाथा क्षेत्रमाथि हेलिकप्टर उडान रोक्ने निर्णय गर्ने अधिकार निकुञ्जसँग छैन, उडान सम्बन्धी ऐन अनुसार यस्तो निर्णय क्यानको मात्रै अधिकार हो भन्दै लेखेको छ। वायुसेवा कम्पनीहरूले निकुञ्जको निर्णय पालना गर्न आफूहरू बाध्य नभएको र व्यावसायिक उडानलाई निरन्तरता दिने घोषणा गरेका छन्।
हाम्रो लिडरसिप अथवा हामीलाई निर्णय गराउने अथवा रोक्ने चलाउने भनेको सिभिल एभिएसनले हो। यदि सिभिल एभिएसनले नै नगर भन्छ भने that we have to think, नत्र भने कुनै एउटा स्थानीय सरकारले त्यहाँबाट हेलिकप्टर उडाउनु हुँदैन भनेर भन्छ भने त्यसमा चाहिँ हामी त्यसलाई क्वेसनेबल नसोचिकन हाम्रो आफ्नो रेगुलर प्रक्रिया चाहिँ सुरु गर्छौँ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि निकुञ्जको निर्णयलाई अस्वीकार गर्दै यो कानुनी रूपमा अवैध भएको बताएको छ। क्यानले निकुञ्जको पत्रचारको कुनै औचित्य नभएको र उडानसँग सम्बन्धित सबै निर्णय क्यानको अधीनमा रहने प्रश्न पारेको छ। क्यानको विज्ञप्तिमा हवाई क्षेत्रलाई रोक्ने कुनै अधिकार निकुञ्जलाई छैन, व्यावसायिक उडानलाई नियमित रूपमा सञ्चालन गर्न सकिने जानकारी सबै हेलिकप्टर कम्पनीलाई गराइसकिएको छ उल्लेख छ। सगरमाथा क्षेत्रको यो विवादमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भने मौन देखिएको छ। सबै पक्षबीच संवाद गरी समाधान खोज्नुपर्ने भूमिका मन्त्रालयको भए पनि यो विषयमा चासो नदेखाएको आरोप लागेको छ। मन्त्रालयले न त निकुञ्जको निर्णयको पक्षमा बोल्यो, न त क्यान र वायुसेवा सञ्चालकलाई स्पष्ट निर्देशन दियो। यो विवादलाई समाधान गर्न सबै निकायबीच संवाद र सहकार्य अपरिहार्य देखिन्छ। निकुञ्जले उडानको सीमाङ्कन गर्ने, क्यानले सुरक्षाको जिम्मेवारी लिने र वायुसेवा कम्पनीहरूले पर्यावरणीय नियम पालना गर्ने संयुक्त मोडल अपनाउन सकिन्छ। तर यो सबै गराउन मन्त्रालयको भूमिका निर्णायक हुने देखिन्छ। मन्त्रालयले तत्काल बैठक बोलाएर समस्या समाधान नगरे खुम्बु क्षेत्रको पर्यटन र पर्यावरणीय भविष्य अन्धकार हुने खतरा छ।
सहकारी ठगीमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध प्रहरीले 3वटा अभियोग तय गरेर अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाइसकेको छ। सरकारी वकिलको कार्यालय कास्कीले प्रहरीको प्रतिवेदन अध्ययन गरेर त्यसका आधारमा यही पुस 6 गतेभित्र अभियोजन दर्ता गर्नेछ। प्रहरीले तय गरेका 3 अभियोग र दण्ड सजाय सरकारी वकिलको कार्यालयले परिमार्जन पनि गर्न सक्नेछ। अब लामिछानेको मुद्दा कसरी अगाडि बढ्छ त, यो हेरौँ।
सहकारी ठगीको आरोपमा रासोपा सभापति रवि लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरेर कास्की पुर्याएको प्रहरीले झण्डै 2 महिना अनुसन्धान गर्यो। यो बीचमा भैरवा, काठमाडौँ, चितवन तथा पर्सामा समेत लामिछानेको बयान लिइसकिएको छ भने कास्की प्रहरीले आफ्नो अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाइसकेको छ। प्रहरीले सोमबार लामिछानेसहित गोर्खा मिडिया प्रालीका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल जीबी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेकी लीला पछाई विरुद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको थियो। अब बाँकी मुद्दाको प्रक्रिया सरकारी वकिलको कार्यालयले अघि बढाउनेछ र आवश्यकता अनुसार प्रहरीले सघाउनेछ। सरकारी वकिलको कार्यालयले अभियोजन गरेसँगै लामिछानेको थुनछेक बहस हुनेछ। लामिछानेमाथि प्रहरीले तय गरेका अभियोग के के हुन्? सहकारी ठगी। रवि लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन, भैरहवाको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानो पाइला सहकारीको रकम अपचलनको आरोप छ। गत जेठमा गठित संसदीय छानबिन समितिले पनि सहकारी ठगीमा लामिछानेको संलग्नता रहेको भन्दै कारवाहीको सिफारिस गरे अनुसार प्रहरीले उनी विरुद्ध सहकारी ठगीको अभियोग तय गरेको छ। सङ्गठित अपराध। कानुन अनुसार 3 वा सोभन्दा बढी व्यक्ति मिलेर गर्ने अपराध वा ठगीलाई सङ्गठित अपराध मान्ने गरिन्छ। गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम अपचलनको मुद्दामा पक्राउ परेका अरू आरोपीहरूले दिएको बयान तथा दस्तावेजहरूलाई आधार मानेर प्रहरीले सङ्गठित अपराधको आरोप तय गरेको हो। सम्पत्ति शुद्धिकरण। मुख्य रूपमा गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्तिलाई रूपान्तरण गरी अर्थात् अरू कुनै उपायबाट वैध बनाउने कार्यलाई सम्पत्ति शुद्धिकरण भनिन्छ। सम्पत्तिको वास्तविक स्रोत लुकाएर अरू नै स्रोत बनाउन खोज्ने कार्य दण्डनीय हुन्छ। सहकारी ठगी वा अरू कुनै पनि सङ्गठित अपराध गरेका व्यक्तिको सम्पत्ति शुद्धिकरणको पनि अनुसन्धान हुने गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 संशोधन भएअनुसार प्रहरीले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने जिम्मेवारी प्राप्त गरेको छ, जसका कारण सहकारी ठगीसँगै रहेका लामिछानेमाथि प्रहरीले सम्पत्ति शुद्धिकरणको आरोप तय गरेको हो। अब सरकारी वकिलको कार्यालयले के गर्छ? रवि लामिछाने सहित सहकारी ठगीमा पक्राउ परेका, फरार रहेका वा पक्राउ पर्न बाँकी व्यक्तिहरूको विवरणसहित प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएपछि सरकारी वकिलको कार्यालय अहिले प्रतिवेदन अध्ययनमा छ। प्रतिवेदन अध्ययनको आधारमा सरकारी वकिलको कार्यालयले लामिछाने सहित सहकारी ठगीमा प्रहरीले प्रतिवादी बनाउन सिफारिस गरेका व्यक्तिहरूलाई प्रतिवादी बनाएर जिल्ला अदालत कास्कीमा अभियोजन पेश गर्नेछ। अहिले प्रहरीले सहकारी ठगीमा 51 जनालाई प्रतिवादी बनाउन र 1 अर्ब 51 करोड बिगो माग दाबी गर्नुपर्ने राय दिएको छ। सरकारी वकिलको कार्यालयले प्रतिवेदन अध्ययन गरेपछि प्रतिवादीको संख्या तथा बिगो माग दाबी गरिएको रकम समेत परिमार्जन गर्न सक्नेछ र त्यही अनुसारको अभियोजन पत्र बनाउन सक्नेछ। सरकारी वकिलको कार्यालयले पछिल्लो पटक थपिएको 4 दिने म्यादभित्र अभियोजन पत्रसहित लामिछानेलाई अदालतमा पेश गर्नेछ। त्यसपछि थुनछेक बहस हुनेछ। प्रहरीले तय गरेका 3वटा आरोपमा कस्तो सजाय हुन्छ? सहकारी ठगीको दण्ड सजाय। सहकारी ऐनमा ठगीका घटनामा 1 देखि 10 वर्षसम्म कैद र 1 लाख जरिवानाको व्यवस्था गरिएको छ। यसमा कसुर हेरी अदालतले सजाय निर्धारण गर्न सक्छ। सङ्गठित अपराध दण्ड सजाय। सङ्गठित अपराधको मुद्दा पनि कुन कसुरसँग सम्बन्धित हो भन्नेले तय गर्छ। सहकारी ठगीसँगको सङ्गठित अपराधको आरोपमा जुन कसुर प्रमाणित भएको हो त्यसमा तय गरिएको जरिवाना र सजायको 50% देखि 1.5 गुणासम्म सजाय हुन सक्ने कानुनी व्यवस्था छ। सम्पत्ति शुद्धिकरणको दण्ड सजाय। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गर्ने र सोको षड्यन्त्र गर्ने व्यक्तिलाई बिगोको दोब्बर जरिवाना र कसुरको गाम्भीर्य हेरी 2 वर्षदेखि 10 वर्षसम्म कैद हुने व्यवस्था छ। यी दण्ड सजायहरू प्रचलित कानुनमा रही अपराधको अवस्था लगायतका प्रमाणहरूका आधारमा अदालतले तय गर्नेछ।
मोरङको धनपालथान गाउँपालिका 3 स्थित उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 25 जनालाई अदालतमा उपस्थित हुन म्याद जारी भएको छ। यसअघि नै मुद्दा चलेका तर उपस्थित नभएका 25 जनाको हकमा मोरङ जिल्ला अदालतले उपस्थित हुन आउनु भनी 35 दिने म्याद जारी गरेको हो। यही सहकारी प्रकरणमा जोडिएका अन्य 10 जना विरुद्ध भने यसअघि नै पक्राउ पूर्जी जारी भइसकेको थियो। पक्राउ परेका बाहेक 25 जनाको हकमा म्याद जारी भएको हो। लेखा समिति सभापति पोखरेलकी पत्नी कोइराला उमागौरी सहकारीको पूर्व सञ्चालक हुन्। सहकारी संकटमा परेपछि कोइरालाले 2078 साल माघ 5 गते सहकारीबाट राजीनामा दिएकी थिइन्। कार्यकर्ताले खोलेको सहकारीको सञ्चालकमा पोखरेलले नै पत्नीको नाम राखेका थिए। सहकारीमा 22,48,27,700 रुपैयाँ अपचलन भएको भन्दै अभियोग पत्र दायर भएको छ। उनीहरूलाई बिगो कायम गरी 6 वर्षदेखि 8 वर्षसम्म कैद हुनुपर्ने माग दावी अभियोग पत्रमा उल्लेख छ। खास खबरमा अब 3 मिनेट।
आजको 3 मिनेटमा हामीले सहकारी समस्या समाधानका लागि गठित संसदीय समितिका सदस्य तथा रासोपा नेता शिशिर खनालसँग सहकारी पीडितको न्यायका लागि गठन गर्न भनिएको प्राधिकरण नबनाएको विषयमा कुराकानी गरेका छौँ।
समय सीमा नै तोकेर 3 महिनाभित्र यो समग्र रूपमा सहकारीलाई नियमन गर्ने एउटा प्राधिकरण बनाउनु पर्छ भनेर 3 महिनाको समय सीमा नै तोकिएको विषय थियो। तर आज अब हामी 3 महिना सकेर दोस्रो तेस्रो दिनमा आइपुग्दा पनि प्राधिकरण गठनको प्रक्रियामा सरकार गएको देखिँदैन। साना बचतकर्ताको रकम फिर्ता गर्नको लागि ऋणपत्र नै जारी गरेर पनि गर्न सक्छ। जेलमा भएका सञ्चालकहरूलाई बरु बाहिर निकाल्ने उपाय खोजेर भए पनि बरु उहाँहरूको पासपोर्ट रोका गरियोस्, तर उहाँहरूलाई बाहिर निकालेर भए पनि यो बचतकर्ताको रकम फिर्ता गर्ने खाले उपायहरू सरकारले खोज्नुपर्छ भनेर मूलत बचतकर्ताको रकम फिर्ता होस् भन्ने चाहना त्यो समितिले देखाएको थियो। रिपोर्टमा, रेकमेन्डेसनमा, सुझावमा पनि त्यस्ता विषयहरू बढी छन्। तर त्यस्तो कुनै पनि आजसम्म सरकारले केही गरेको, बचतकर्ताको रकम फिर्ता सुनिश्चितताको काम केही पनि गरेको देखिँदैन। र रवि लामिछानेकै कारणले गर्दाखेरि देशका सबै सहकारी सङ्कटमा परेका दशौं लाख जो बचतकर्ताले बचत फिर्ता नपाएको जस्तो विषयले चाहिँ सरकारको ध्यान खालि एउटा व्यक्तिमाथि मात्रै केन्द्रित देखिन्छ। समग्र रूपमा सहकारीको समस्या समाधान गर्ने, बचतकर्ताको बचत फिर्ता गर्नेतर्फ सरकार अगाडि बढेको देखिएको छैन। मिसलिडिङ भन्छ नि, कहिले कहिले गरेको भएको विषय चाहिँ त्यसलाई समय सीमाभित्र नबाँधिँदाखेरि कहिलेदेखि भएका कहिलेसम्म भएका भन्ने आएको थिएन। झन्डै 6000 भन्दा बढी बचतकर्ताका हामीले बचत फिर्ता गरिसक्यौँ भनेर भनेको विषय चाहिँ यो सरकार गठन भएपछिको विषय होइन। त्यो समस्याग्रस्त सहकारी समितिले पछिल्लो केही वर्षदेखि नै गर्दै आएको मात्रै हो। त्यो पछिल्लो 2-3 महिनामा हाम्रो समिति बनिसकेपछि त्यसको प्रतिवेदनमा नै आधारित भएर बनेको विषय होइन क्या त्यो चाहिँ। त्यसले गर्दा त्यो अलिकति मिसलिडिङ छ। सहकारीको स्पिरिटमा, भावनामा, मान्यतामा कानुनी हिसाबले चलेको भए त समस्या आउँदैन थियो, त्यो नचलेको भएर समस्या आयो। तर समस्या आइसकेपछि त्यो रकमको परिचालन उहाँहरूले कहाँ गर्नुभएको छ त, कुन जग्गामा कसरी लगाउनु भएको छ, कस्तो कम्पनीमा राख्नु भएको छ। जस्तै मार्टहरू बन्द भए सहकारीले सञ्चालन गरेको, त्यहाँका सामानहरू कुहिएर गयो क्या, भनेपछि त त्यो सामान नै लिलामी गर्न पायो भने अथवा उहाँले किनेका जग्गाहरू बेच्न पाइयो भने त्यहाँबाट आएको आम्दानीले बचतकर्तालाई तिर्न पुग्थ्यो नि त। त्यो त जेलमा राखिदिएपछि त्यो सम्भव नहुँदो रहेछ दुर्भाग्यवश। त्यसले गर्दाखेरि हामीले त्यो मैले भने त्यो मान्छेलाई समातेर जेलमा राखेर चाहिँ हाम्रो समितिले समस्या समाधान हुने नदेखेर नै बरु पासपोर्ट रोका गरेर हुन्छ कि उहाँहरूको चलअचल सम्पत्ति रोका गरेर हुन्छ, उहाँहरूलाई चाहिँ बरु बाहिरी टेम्पोररी भए पनि बाहिर ल्याउने वातावरण सिर्जना गर्न सक्यो भने बल्ल यो अलिकति चलायमान भएर बचतकर्ताको रकम फिर्ता दिन सकिन्छ भनेको झन् अहिले त खालि यो झन् थप थप जेलमा मात्रै समाते भनेर एक किसिमको यतिजना मान्छे समाते भन्ने किसिमले अङ्कगणितीय हिसाबले नै सरकार अगाडि बढेको देखिन्छ।
5 महिनासम्म कामको बाँडफाँड नगरेको भन्दै पार्टीभित्र आलोचनाको निशाना बनेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषालले अन्ततः गल्ती स्वीकार्दै आत्मआलोचना गरेका छन्। महाधिवेशनपछि नेताहरूलाई जिम्मेवारी दिन नसकेको र पार्टीलाई बलियो बनाएर उभ्याउन ढिला भएको स्वीकार्दै अब भने ठोस कार्य विभाजनको प्रस्ताव ल्याइएको छ। अबको कुनै पनि चुनावमा गठबन्धन नगर्नेदेखि 24 सदस्यीय सचिवालय गठन र संविधान संशोधनका लागि सुझाव कार्यदल गठन गर्ने स्थायी कमिटी बैठकले निर्णय गरेको छ।
नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषालले महाधिवेशन सम्पन्न भएको 5 महिनासम्म कार्यविभाजन गर्न नसकेकोमा कमजोरी स्वीकार गरेका छन्। बैठकमा नेताहरूले नेतृत्वसँग जवाफ मागेपछि दुवैले जनतासँगको सम्पर्क र पार्टीको सांगठनिक सुदृढीकरणमा ढिलाइ भएको भन्दै आत्मआलोचना गरे। अध्यक्ष नेपालले वर्षा, बाढी पहिरो र चाडबाडका कारण कार्यविभाजनमा ढिलाइ भएको स्पष्टीकरण दिनुभएको थियो। कार्यविभाजनको प्रस्ताव। कार्यविभाजन प्रस्तावको रूपमा विभिन्न नेताहरूलाई जिम्मेवारी तोकिएको छ। संगठन विभागको प्रमुखको जिम्मेवारीमा बेदुराम भूषाल, प्रचार विभागमा प्रकाश ज्वाला, विदेश विभागमा झलनाथ खनाल र स्कुल विभागमा प्रमेश हमाललाई प्रस्ताव गरिएको छ। प्रदेश इन्चार्जहरूको जिम्मेवारी यसरी तोकिएको छ। कोशी प्रदेश जगन्नाथ खतिवडा, मधेस प्रदेश धर्मराज शाह, बागमती प्रदेश गङ्गालाल तुलाधर, गण्डकी प्रदेश श्रीनाथ बराल, लुम्बिनी प्रदेश सोमप्रसाद पाण्डे, कर्णाली प्रदेश चन्द्रबहादुर शाही र सुदूरपश्चिम प्रदेश भानुभक्त जोशी। यसबारेमा 2 दिनपछि मात्रै निर्णय लिने बुझिएको छ। बैठकमा गठबन्धनको प्रभाव र पार्टीको पहिचान स्थापित गर्न नसक्नुमा समीक्षा गरियो। महासचिव भूषालले पेश गरेको आन्दोलनद्वारा पार्टी निर्माण शीर्षकको कार्ययोजना पारित गरिएको छ। यस कार्ययोजनामा सङ्घर्षको माध्यमबाट पार्टीलाई सुदृढ बनाउनु पर्ने निष्कर्षमा नेताहरू पुगेका छन्।
अब हामी केही महिना जनसङ्घर्ष सञ्चालन गर्ने, आन्दोलन गर्ने, जनताका आवाज उठाएर स्थानीय तहदेखि केन्द्रीय तहसम्म हाम्रा आवाजहरू बुलन्द गर्ने कार्यक्रम बनाएका छौँ। केही दिनभित्रमा यसको कार्यक्रम, मूल कार्यक्रम सार्वजनिक गरिनेछ।
बैठकले विचार र सिद्धान्त मिल्नेसँग पार्टी एकता गर्ने विकल्पलाई खुल्ला राखे पनि तत्काल कुनै पनि पार्टीसँग एकता नगर्ने निष्कर्ष निकालेको छ। माओवादी केन्द्रसँगको एकताको सम्भावनाबारे छलफल भए पनि सिद्धान्तगत भिन्नताका कारण एकता असम्भव भएको बताइएको छ। यस्तै बैठकले आगामी चुनावमा गठबन्धन नगर्ने निर्णय गरेको छ। संविधान संशोधनबारे सुझाव सङ्कलन गर्न कार्यदल गठन गरेको छ।
अहिले पार्टी एकता अथवा वाम एकता आदिको नाममा हामी त्यसमा लागेर अल्मलिने छैनौँ। पार्टी सुदृढीकरणको दिशामा लाग्नेछौँ र अहिले कोहीसँग पार्टी एकता सम्भव छैन भन्ने कुरा पार्टीले प्रश्न पारेको छ।
पार्टीलाई सैद्धान्तिक, वैचारिक र साङ्गठनिक रूपमा बलियो बनाउने रणनीति तय गरिएको छ। बैठकमा नेताहरूले व्यापक छलफलपछि सङ्घर्ष र साङ्गठनिक पुनर्संरचनाबाट पार्टीलाई जनतामाझ पुनर्स्थापित गर्ने सहमति जनाएका छन्। बैठकले महाधिवेशनपछि कार्यविभाजनमा ढिलाइका कारण पार्टीभित्र असन्तोषको वातावरण सिर्जना भएको स्वीकार गरेको छ। तर पारित कार्ययोजना र नयाँ नेतृत्व विभाजनले एकीकृत समाजवादीलाई सुदृढ आधारमा अघि बढाउन मद्दत गर्ने विश्वास व्यक्त गरिएको छ। नेकपा एकीकृत समाजवादीको यो बैठक पार्टीभित्रको असन्तोष समाधान गर्न र आगामी राजनैतिक यात्रा निर्धारण गर्न महत्त्वपूर्ण कदम साबित भएको छ। नेतृत्वले कमजोरी स्वीकार गरी कार्ययोजना प्रस्तुत गर्नु सकारात्मक भए पनि त्यसलाई कार्यान्वयन गर्नु नै पार्टीको भविष्यका लागि निर्णायक हुनेछ।
नेपाल र चीनबीच राँगा र भैँसीको मासु निर्यात गर्ने सम्झौता भएको छ। हिमालयन फुड इन्टरनेसनल प्राली र चीनको साङ्घाई जियान फुड प्रालीबीच यो सम्झौता भएको हो। सम्झौताले नेपाल चीनबीच पशुजन्य उत्पादनको व्यापार सहजीकरणमा कदम चाल्ने विश्वास गरिएको छ। नेपालको अनुकूल भौगोलिक संरचना र उत्कृष्ट हावापानीलाई पशुपालनका लागि उपयुक्त वातावरणका रूपमा प्रस्तुत गरिएको छ। यो सहमति कागजमा मात्र सीमित हुने हो कि व्यावहारिक रूपमा सफल हुने हो, यो अबको कदमले निर्धारण गर्नेछ। किनकि मासु निर्यातमा चीनले कडा नियम बनाएको छ, त्यसअनुसारको बधशालादेखि फर्म नेपालमा छैन। त्यसो भए कसरी होला त निर्यात, यो हेरौँ।
चीनको ठूलो मासु बजारमा नेपालको मासु निर्यात गर्ने सम्भावनाले नेपालको कृषि र पशुपालन क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने अवसर प्रदान गरेको छ। नेपालमा भैँसी र राँगा पालनको विस्तार हुँदै गएको अवस्थामा यो सम्झौताले एक नयाँ व्यावसायिक आयाम थपेको छ। नेपालमा भैँसी पालनको माग बढ्दै गएको छ भने यसको मासु उत्पादन पनि ठूलो मात्रामा भइरहेको छ। सरकारका अनुसार नेपालमा कृषिमा विविध पक्षमा प्रविधिको प्रयोग र सुधारसँगै युवालाई पनि आकर्षित गर्न सकिन्छ। नेपालका हिमाली भेगमा पाइने औषधिजन्य जडीबुटी र घाँसपातको सेवन गरेर हुर्किएका पशुहरूको मासु स्वस्थ र पोषणका दृष्टिले विशेष लाभकारी मानिन्छ। यस सम्झौताले नेपालमा उत्पादन हुने मासुका बारेमा चीनको बजारमा प्रशंसा र माग सृजना गर्न सक्ने सरकारको दावी छ।
नेपालको असल छिमेकी मुलुक चीनमा हालका दिनमा मासु निर्यातको सम्भावना देखिएकोले धेरै रोजगारीका लागि विदेश जान तयार नागरिकहरू नेपालमा नै बसेर यो व्यवसाय सुरु गर्न उत्सुक भएको कुरा यहाँहरूका बीचमा म राख्न चाहन्छु।
तर यो सम्झौताले नेपालका लागि ठूलो अवसरहरू खोलेका भए पनि कार्यान्वयनमा चुनौतीहरूको पनि सामना गर्नुपर्नेछ। चीनले मासु आयात गर्दा कडा मापदण्ड तोकेको छ। त्यसअनुसार निर्यात गरिने मासुमा उच्च स्वास्थ्य मापदण्ड र स्वच्छता पालना गर्नुपर्ने आवश्यक छ। मासु रोगमुक्त हुनुपर्ने, 30 महिना भन्दा कम उमेरका भैँसी हुनुपर्ने र 70 डिग्री सेल्सियस तापक्रममा थर्मल प्रक्रिया गर्नुपर्ने नियमहरूले अझै थप चुनौती सृजना गरेका छन्। नेपालमा यस प्रकारका उन्नत बधशाला र प्रक्रियात्मक सुविधाहरूको अभाव छ। अन्तर्राष्ट्रिय स्तरको बधशाला र आधुनिक उपकरणहरूको कमीले यो सम्झौतामा साँचो रूपमै प्रगति गर्न अवरोध पुर्याउँछ।
नेपालमा रोगमुक्त मासु उत्पादनका लागि आवश्यक प्रविधि र दक्षता अभावमा छन्। साथै सरकारी स्तरमा यस क्षेत्रको आवश्यक संरचना र लगानीमा सहजीकरण पनि आवश्यक छ।
उनीहरूको रिक्वायरमेन्ट अनुसारको यहाँ ल्याबहरू हामीले इस्टाब्लिस गर्न सकेनौँ होइन, त्यो किसिमको यहाँ चाहिँ प्रडक्सनहरू गर्न सकेनौँ, that is a different part हो होइन। अब उनीहरूको कस्तोसम्म नै आएको थियो भने उनीहरू बरु हामी चाहिँ त्यो किसानहरूलाई चाहिँ फाइनेन्स गर्न हामी नै इन्भेस्टमेन्ट गर्न पनि तयार छौँ भन्ने पनि आएको थियो, नआएको होइन तिनीहरू। तर मैले भन्नु त्यो किसिमको हामीले इन्भाइरोमेन्ट यहाँ क्रिएट गर्न सक्यौँ।
यदि नेपाल सरकारले पशुपालन क्षेत्रमा लगानी मैत्री वातावरण सृजना गर्न सक्यो भने चीनको ठूलो मासु बजारमा प्रतिस्पर्धा गर्न नेपाल सक्षम बन्न सक्छ। नेपालका लागि मासु निर्यातको सम्भावना बलियो भए पनि पूर्वाधारको अभाव र चीनको कडा मापदण्डको कारणले यो सम्झौतामा दीर्घकालीन सफलता प्राप्त गर्न चुनौतीपूर्ण हुन सक्छ। चीनसँग साइट्रस फलहरूको निर्यातको सम्झौता हेर्ने हो भने पनि चीनले तोकिएका गुणस्तर मापदण्ड पूरा गर्न नसक्दा सम्झौतामा सफलता प्राप्त हुन सकेन। त्यसैले मासु निर्यातका लागि पनि यही समस्या दोहोरिन सक्ने सम्भावना छ। तर नेपालमा मासु उत्पादनको क्षमता ठूलो छ र चीनको मासु बजार विश्वको सबैभन्दा ठूलो हो, जसमा मासु खपतको 30% हिस्सा चीनकै हुन्छ। यदि नेपालले आवश्यक पूर्वाधार र लगानीको योजना तयार पार्न सक्यो भने यो अवसरले नेपालका लागि आर्थिक समृद्धि र रोजगारीका अवसरहरू ल्याउन सक्छ। सरकार र निजी क्षेत्रको सहकार्य र सही योजना बनाइयो भने नेपाल चीनको विशाल मासु बजारमा प्रतिस्पर्धा गर्न सक्षम हुनेछ र यो सम्झौता दीर्घकालीन सफलतामा परिणत हुन सक्छ।
सार्वजनिक निजी साझेदारीमा पहिलो पटक प्रसारण लाइन निर्माण हुने भएको छ। तमोर-ढुंगेसाँघु 220 केभी प्रसारण लाइन निर्माणका लागि मंगलबार सम्झौता गरिएको हो। प्रसारण लाइन निर्माणमा अहिलेसम्म सरकारले मात्र लगानी हुँदै आएको थियो। निजी क्षेत्रले लामो समयदेखि प्रसारण लाइन निर्माण र विद्युत व्यापारमा संलग्न गराउन माग गर्दै आएको थियो। तमोर-ढुंगेसाँघु 220 केभी प्रसारण लाइन निर्माणका लागि निजी क्षेत्रका 5 जलविद्युत प्रवर्धक कम्पनीहरूले सो पुँजी लगानी गर्ने भएका छन्। 32 किलोमिटर लामो यो प्रसारण लाइन र 220 132 केभीको सब स्टेशन निर्माण गर्न करिब 3.8 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ। सम्झौता कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले प्रसारण लाइन निर्माणको कार्य सरकारले मात्रै गर्न नसक्ने भएकाले निजी क्षेत्रसँग सहकार्य गरिएको जानकारी दिनुभयो। सरकारले कुनै आयोजनामा लगानी गर्न नसकेको अवस्था रहेकाले निजी क्षेत्रलाई साथमा लिनुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
र यो प्रसारण लाइन आजको एमओयूले एउटा बाटो के खोलेको छ, प्राइभेट सेक्टरका साथीहरू पनि जोइन हुनु भइराखेको छ र हामीले पटक पटक भन्दै के आएका छौँ भने अब यो सरकारले मात्रै गर्न सक्दैन। सरकारले केही आयोजनामा इक्विटी त हाल्न सकेका छैन भनेपछि यो निजी क्षेत्रलाई हामीहरूले चाहिँ सहयोग पुर्याउनुपर्छ र हाम्रा आवश्यकताहरू परिपूर्ति गर्नुपर्छ, निजी क्षेत्रलाई साथमा लिनुपर्छ भन्ने सरकारको सोच र विचार र हामीहरूले पटक पटक भन्दै आएका छौँ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सार्वजनिक निजी साझेदारीमा प्रसारण लाइन निर्माणको प्रक्रिया धेरै अगाडि भएको भए प्राधिकरणले धेरै लगानी गर्न नपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले बसन्तपुरसम्म अहिलेकै मोडालिटीमा आएको भए तमोर ढुङ्गेसाङ्गुसम्मको लगानी प्राधिकरणले गर्नु नपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले सार्वजनिक निजी साझेदारीमा प्रसारण लाइन निर्माणको प्रक्रियालाई सरकारले सहज बनाउने हो भने ट्रान्समिसन लाइनमा ठूलो सफलता हुने उल्लेख गर्नुभयो।
ढुङ्गे साँगुसम्म हामीले जहाँ ठुलै लगानी गऱ्यौँ, बसन्तपुरसम्म यही मोडालिटीमा आएको भए ढुङ्गे साँगुसम्मको लगानी हामीले गर्नै पर्दैन थियो। वास्तवमा विद्युत प्राधिकरणले सरकारले सर्टेन हब्स, पुलिङ हबसम्म मात्रै बनाएर यही मोडालिटीमा आउने वातावरण बन्यो भने चाहिँ ट्रान्समिसन लाइनको एउटा ठुलै सफलता हुने थियो।
निर्माण पूर्वका कार्यहरू लगभग सम्पन्न भइसकेको राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले जनाएको छ। परियोजनाका लागि 70 रोपनी जग्गा पहिल्यै अधिग्रहण गरिएको छ। प्रसारण लाइन निर्माणमा hydropower investment and development company लिमिटेडले ऋण लगानी गर्नेछ। यस विषयमा राष्ट्रिय प्रसारण ग्रिड कम्पनी र HIDCL बीच सम्झौता सम्पन्न भएको छ। आयोजनाको सेयर संरचनामा 74% सेयर निजी क्षेत्रका विद्युत उत्पादक कम्पनीहरूको रहनेछ भने 26% सेयर राष्ट्रिय प्रसारण ग्रिड कम्पनीको हुनेछ। निजी कम्पनीहरूमध्ये रेमिट हाइड्रोलाई 10%, सिम्बुवा रेमिट हाइड्रोलाई 9%, क्रिस्टल पावर डेभलपमेन्टलाई 42%, युनियन हाइड्रो पावरलाई 8% र नेपाल हाइड्रो भेन्चरलाई 5% सेयर प्राप्त गरिएको छ। प्रसारण लाइनको मुख्य आय स्रोत सम्बन्धित उत्पादक कम्पनीहरूद्वारा बुक गरिएको बिलिङ चार्ज हुनेछ। सो आयबाट ऋण चुक्ता गर्ने, सञ्चालन खर्च कटौती गर्ने र बाँकी नाफा नोक्सान सेयरधारकहरूले बेहोर्नेछन्। रसुवा स्थित सान्जेन जलविद्युत आयोजनाको बिजुली व्यावसायिक रूपमा राष्ट्रिय प्रणालीमा जोडिएको छ। सम्पूर्ण प्राविधिक परीक्षण लगायत काम सम्पन्न गरेर हिजो बेलुकादेखि आयोजनाको बिजुली प्रणालीमा प्रवाह गरिएको हो। आयोजनाले गएको मङ्सिर 8 गतेदेखि परीक्षण उत्पादन गर्दै आएको थियो। रसुवाको आमा छोङदिङमो गाउँपालिका 5 मा निर्माण भएको आयोजनाको क्षमता 42.5 मेगावाट रहेको छ। सबै प्राविधिक परीक्षण सम्पन्न गरी त्यतिबेलै पहिलो युनिटबाट बिजुली उत्पादन गरिएको थियो। क्यासरेट मोडलमा निर्माण गरिएका अर्ध जलसहायक प्रकृतिको दुई आयोजना मध्ये सान्जेन माथिल्लो जलविद्युत आयोजनाले 2080 भदौ मसान्तमा सम्पन्न गरी 2080 असोज 21 गतेदेखि राष्ट्रिय प्रणालीमा बिजुली उपलब्ध गराउँदै आएको थियो। आयोजनाले 11 केवी क्षमताको अल्पकालीन प्रसारण लाइन मार्फत व्यापारिक रूपमा बिजुली प्रवाह गरिरहेको थियो।
खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ।
गुणस्तर प्रेरित शिवम सिमेन्ट।
जापानी सहयोग परियोजना जाइकाको सहयोगमा पोखरा महानगरपालिकाको वार्ड नम्बर 15 स्थित कोलपाटनमा निर्माणाधीन खानेपानी ट्याङ्कीको काम अलपत्र परेको छ। 25 करोड लागत अनुदान रहेको ट्याङ्की निर्माणको काम 15 करोड खर्च भइसके पनि सरकारी निकायको समन्वय नहुँदा अलपत्र परेको हो।
पोखरा महानगरपालिका वडा नम्बर 15 स्थित कोलपाटनमा 31.8 मिटर अग्लो 2000 घनमिटर पानी अटाउने ट्याङ्की 20 मिटर बनिसकेको छ। अहिलेसम्म यो ट्याङ्की बनाउन जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइकाको करिब 15 करोड खर्च भइसकेको छ। ट्याङ्की निर्माणको काम अहिले अलपत्र छ। त्यसो त मङ्सिर 15 गतेका दिन खानेपानी मन्त्री प्रदीप यादवले पोखरा खानेपानी सुधार आयोजना सम्पन्न भएको भन्दै भव्य समारोहबीच उद्घाटन गर्नुभयो। तर त्यही आयोजना अन्तर्गत खानेपानी ट्याङ्की भने कङ्क्रिटको स्तम्भको रूपमा अलपत्र छ। पोखरा वडा नम्बर 10, 14, 15 र 17 का करिब 35,000 जनसङ्ख्यालाई खानेपानी वितरण गर्ने कोलपाटनको ओभरहेड ट्याङ्की अलपत्र परेपछि अहिलेसम्म खर्च गरिएको करिब 15 करोड रकम खेर जाने अवस्थामा पुगेको छ। स्थानीय भने खानेपानीको अभाव भोगिरहेका छन्।
टोल टोलमा पानी आउने सवालमा झै झगडाको कलको बिउ भयो जस्तो पानी नहुँदाखेरि अहिले भएको पानी पनि डिस्कनेक्टेड भएर त सुचारू हुन सकेका छैन। त्यसो भएको र खानेपानीको त एक प्रकारको भन्यो भने त एकदमै बस्ती बढेको बढै छ, खानेपानीको स्रोत छैन। त्यसो भएर अहिले चाहिँ दिनदिनै जस्तो चाहिँ जुन टोलमा गएर खानेपानी पाइएन हामीलाई गुनासो गर्नुहुन्छ। हामी पनि एक किसिमको चाहिँ त्यो विषयमा उत्तर दिँदा पानी नदिँदाखेरि हामी पनि एक प्रकार अनुत्तरित हामीलाई पनि खिन्ता बोध भएको छ, हिंता बोध भएको छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको रनवे अगाडि निर्माण गरिएको ट्याङ्की विमानस्थललाई अवरोध पुर्याउने भन्दै नागरिक उड्डयन प्राधिकरण क्यानले निर्माणमा रोक लगाएको हो। क्यानले अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि ट्याङ्की काटेर 15.57 मिटर बनाउनु पर्ने अडान लिएको छ। खानेपानी संस्थान भने ट्याङ्की काट्न सक्ने अवस्था नरहेको बताउँछ।
यसमा चाहिँ अब दोष कसलाई के गरौँ भन्ने चाहिँ त्यस्तो धेरै नजाम अहिले। यसमा अब गर्दै जाँदाखेरि किनभने अहिलेसम्म पनि मलाई लाग्छ अब एक वर्ष अगाडिदेखि नियम बन्यो होला। पहिला पहिला पनि हामीले सरकारी ओभरहेड ट्याङ्कहरू नेपालभरि त 500वटा 600वटा होला, कहीँ पनि स्वीकृति लिने चलन थिएन। हामीले पनि त्यही होला भन्ने सोच्यौँ, स्वीकृति लिएनौँ। आखिर चाहिँ एयरपोर्टले चाहिँ माथि बढ्न दिएन।
योजना मुताबिक बनाउँदा यसको लागत 25 करोड पुग्नेछ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान, पोखरा महानगरपालिका, खानेपानी संस्थान र जाइका बीच समन्वय नहुँदा अहिले ट्याङ्की निर्माण सङ्कटमा परेको हो। जाइकाको 4.5 अर्बको अनुदानमा खानेपानी आयोजना बनेको हो। ट्याङ्की विवाद नसुल्झिए एकातिर चारवटाका बासिन्दा खानेपानी सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था आउनेछ भने अर्कोतिर विमानस्थलको सुरक्षा खतरा पनि रहिरहन्छ। अब के गर्ने भन्नेमा समेत राज्यका जिम्मेवार निकाय भने अन्यलमा छन्।
अहिलेको हाइट जे छ त्यसलाई चाहिँ त्यसैमा कायम गरिकन त्यसलाई ट्याङ्की बनाउन सकिन्छ भन्ने छ। हाम्रो 15 नम्बरको अध्यक्षजी पनि यहीँ हुनुहुन्छ। त्यो रड काटेर त्यसलाई ट्याङ्कीको रूपमा प्रयोग गर्न अब हाम्रो काम भयो, हाम्रो काँधमा आयो। मन्त्रालयले त्यसका लागि आवश्यक पहल कदमी लियोस्, त्यसका लागि महानगरपालिकाले गर्नुपर्ने कुरामा हामी तयार छौँ। त्यहाँ अब अन्डरग्राउन्ड ट्याङ्की बनाएर दक्षिण साइडलाई चाहिँ 15 नम्बर र 17 नम्बरको तल्लो भागलाई तलबाट पानी सप्लाई गर्ने भन्ने कुरातिर नसोचिकन त्यसैलाई नै उपयोग गर्ने कुरा गरौँ, किन भन्दा करोडौँ खर्च भएको छ।
15 करोड रुपैयाँ खर्च भएर ट्याङ्की अलपत्र परेपछि जापान सरकार रुष्ट छ। राज्यका जिम्मेवार निकायबीच नै समन्वय नहुँदा दात्री निकायको सहयोग कसरी दुरुपयोग भइरहेको छ भन्ने यो एउटा गतिलो उदाहरण बनेको छ। यसले दात्री निकायसँगको सम्बन्ध समेत चिच्याएको छ। कास्कीबाट विमल तिवारीको रिपोर्ट।
ललितपुर महानगरपालिकाले एकद्वार सेवा केन्द्र सुरु गरेको छ। महानगरपालिकाको 106औं स्थापना दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले रिमोट मार्फत एकद्वार सेवा केन्द्रको उद्घाटन गर्नुभएको हो। सेवाग्राहीलाई सहज र सरल सेवा दिने उद्देश्यसहित महानगरले एकद्वार प्रणाली लागू गरेको महानगरपालिकाले जनाएको छ। एकद्वार प्रणाली लागू भएसँगै सेवाग्राहीले टोकन सिस्टमबाट आफ्नो सेवा लिन सक्नेछन् भने अनलाइनबाटै सेवाग्राहीको फाइल दर्ता गरिनेछ। त्यस्तै स्थापना दिवसकै अवसर पारी भवन नक्सा पास प्रक्रियाका लागि विद्युतीय प्रणाली समेत सुरु गरिएको छ। यो सँगै विद्युतीय हस्ताक्षरबाटै भवनको नक्सा प्रमाणीकरण गर्ने सुविधा लागू भएको छ। महानगरपालिकाले आजै फोहोर लिने गाडी कहिले आउँछ, कहाँ आउँछ भन्ने जानकारी दिन गार्बेज अलर्ट एप सुरु गरेको छ। यी तीनवटै सेवाले महानगरवासीको जीवनयापन सहज हुने विश्वास महानगरपालिकाको छ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले तपाईलाई महानगरको नेतृत्वले महानगरको विकासका लागि के गरेको छ भन्ने लाग्छ भनेर ललितपुर महानगरवासीलाई सोधेका छौँ।
पूर्वाधारहरू त तयार हुँदै आएछन्, तर तयार हुँदैमा पनि अब जुन अब मेयरको त अब जुन एउटा स्मार्ट सिटी बनाउने भन्ने योजना छन्, त्यो अनुसारको जुन तर्खर जुन भइरहेछन् त्यो कुरा त्यति राम्रोसित भइरहेछन्। त मलाई लाग्छ आगामी दिनमा यसले प्रयास गर्ला।
अहिले विद्यालय पनि नेपाल भाषा है सबै क्लासहरूमा चाहिँ अब सिकाउने अब क्लास त्यो सुरु गरेका छन् होइन। त्यस्तै अब यो अब संस्कृति सम्बन्धीमा पनि अब जस्तो अब यो बिहार, अब यो बाल बही, पाटी पौवा त्यस्तोमा चाहिँ धेरै ठुलो फड्को मारेको छ।
सरसफाइमा भयो, अब रोड विस्तारमा भयो, अब गर्नुपर्ने भनेको यो ग्वार्कोको जुन पुल बनाएर छ त्यो धेरै टाइम लियो, त्यसमा चाहिँ महानगरपालिकाले पहल गरेर चाहिँ त्यसलाई चाहिँ यथाशक्य चाँडै चाहिँ बनाउनु पर्छ भन्ने हामीलाई लाग्दछ।
सम्पूर्ण चाहिँ मतलब वडावासीहरूको लागि वडा अध्यक्ष लगायत टिमले धेरै राम्रो विकास गर्नुभएको छ। स्मार्ट सिटीको हिसाबमा तपाईँको बत्तीहरूको व्यवस्थापन, ढल पानी चाहिँ मतलब व्यवस्थापन, बाटोको व्यवस्थापन,
सांस्कृतिक सम्पदाको संरक्षण र सरसफाइमा विशेष होइन प्रगति गरे जस्तो लाग्छ।
हो, तिमीलाई बुढेसकाल लागिसक्यो।
त्यो व्यवस्थित किसिमले अगाडि बढाएको छ। त्यो
विद्यालयको क्षेत्रमा हर समय समय जुनसुकै समय पनि विद्यालयको शिक्षा क्षेत्रमा काम गर्नको लागि वडा अध्यक्षजी तत्पर रहेको मैले पाउँछु।
भत्किरहेको बाटोघाटो हामी अघिल्लो दिन हिँड्दा खाल्टो देखिरहेको बाटो भोलिपल्ट आउँदा पुरिसकेको हुन्छ कि एकदम राम्रो लागेको पक्ष। अनि वातावरणको लागि, यो वातावरण संरक्षणको लागि पनि जस्तै अस्ति बाढी पहिरो गएपछि पनि खोला किनारमा सबैजना जम्मा भएर चाहिँ सबै हामी पनि सबैलाई नै परिचालन गरेर सफा सुग्घर गरेको थियो। त्यस्तै वृक्षारोपण कार्यक्रमहरू धेरै राम्रो गरेको छ।
स्कुलहरूको भयो, अरू स्कुल भयो, अरू चाहिँ यो चाहिँ के छ यहाँको सांस्कृतिक कार्यक्रमहरूमा यसले चाहिँ अलिकति विकास गरेको छ।
टाइम टाइममा सफाइ कार्यक्रम भइरहेको हुन्छ र बाटोमा दायाँ बायाँ हरियाली, वातावरणलाई स्वच्छ पार्नको लागि एकदमै राम्रोसँग काम गर्नुभएको जस्तो लाग्छ। अनि वडा वडाबाट पनि धेरै नै सहयोग गर्नुभएको छ। ठाउँ ठाउँमा चाहिँ नि अब पाटी पौवाहरू एकदमै राम्रोसँग मर्मत गर्नुभएको छ।
कुनै समय चर्चाको शिखरमा रहेको बालमन्दिर जग्गा प्रकरण अहिले सेलाएको छ। 2081 साल वैशाखमा जिल्ला अदालत काठमाडौँले पक्राउ पूर्जी जारी गरे पनि यसमा थप प्रगति देखिएको छैन। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको निवेदनमा अदालतले बाल संगठनकी पूर्व अध्यक्ष सीता सिंह वैद्य सहित 20 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो, तर अहिलेसम्म कुनै पनि आरोपी पक्राउ परेका छैनन्। आखिर किन?
बाल मन्दिर जग्गा काण्ड कहिले चर्चामा थियो, तर अहिले के भइरहेको छ कसैलाई याद छैन। 2081 साल वैशाखमा जिल्ला अदालत काठमाडौँले बाल संगठनकी पूर्व अध्यक्ष रीता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पूर्जी जारी गर्यो, तर अहिलेसम्म कसैलाई छुन पनि सकेको छैन। के थियो प्रकरण? बाल मन्दिरले आफ्नो नक्साल स्थित 28 रोपनी भन्दा बढी जग्गा सस्तोमा बृहस्पति विद्या सदन स्कुललाई भाडामा दिएको थियो। सम्झौता अझै अनौठो, भाडाको समय बाँकी रहँदै झनै थप 38 वर्षका लागि लिज बढाइदियो। अहिले यो लिज सिद्ध्याउनु पर्ने बेला 2127सम्म बृहस्पतिले मजाले उपयोग गर्न पाउने भयो। अनि बाल मन्दिरले सिआइबीमा मुद्दा दर्ता गर्यो, पक्राउ पूर्जी निकालियो। तर त्यसपछि के भयो त? अनुसन्धान जारी छ भनेर सिआइबीले भन्दा भन्दै कुरा सेलायो। अहिलेसम्म त्यसको प्रगति के छ कसैलाई थाहा छैन। यो विवादमा बाल मन्दिरका अगुवा रीता सिंह वैद्यसहित तत्कालीन उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ, महासचिव गणेश दत्त श्रेष्ठ, कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठदेखि लिज सम्झौतामा सक्रिय अन्य 20 जनाको नाम आएको छ। आरोप के हो भने मिलेमतो गरेर बाल मन्दिरको जग्गा कौडीको भाउमा बृहस्पति स्कुललाई बुझाइदिएको। बाल मन्दिरको यो जग्गा 2049 सालदेखि भाडामा दिन थालियो। सुरुमा 9 रोपनी मात्रै दिएको जग्गा बिस्तारै बढ्दै गएर 28 रोपनी 5 आना 1 पैसा पुग्यो। यो क्रम 2072सम्म जारी रह्यो। अझ मुख्य कुरा त के भने 2059को सम्झौता अनुसार बृहस्पतिले 2089सम्म मात्रै जग्गा प्रयोग गर्न पाउने थियो, तर सम्झौता अवधि 17 वर्ष बाँकी छँदै 2072मा पुनः 38 वर्ष थप गरेर आश्चर्य गराइदियो। 28 रोपनी जग्गाको वार्षिक भाडा 1 करोड 10 लाख रुपियाँ। सुन्दा ठूलो रकम हो जस्तो लाग्छ, तर त्यो ठाउँको बजार भाउ हेर्दा यो त केही पनि होइन। अझ रोचक त के छ भने बृहस्पतिले आफूले भाडामा लिएको 5 रोपनी जग्गा अर्कै स्कुललाई फेरि भाडामा दिएको छ। 2076 सालमा यो प्रकरण छानबिन गर्न सरकारले हरिबाबु भट्टराईको नेतृत्वमा जाँचबुझ आयोग बनाएको थियो। त्यसले पनि बाल मन्दिरकै नेतृत्वले अनियमितता गरेको ठहर गर्यो। तर त्यसपछि के भयो? बाघले खाइदियो जस्तो अवस्था छ। पक्राउ पूर्जी निकालियो, तर कोही पनि समातिएनन्। अब के हुन्छ? पक्राउ पूर्जी जारी भएको वर्षौं भइसक्यो, तर दोषी अझै घुम्दैछन्। अनुसन्धान अघि बढिरहेको दावी गरिए पनि ठोस प्रगति देखिँदैन। यस्तो अवस्थामा प्रश्न उठ्छ, बाल मन्दिरको यो ऐतिहासिक सम्पत्ति फिर्ता ल्याउन सकिन्छ त? कि यो काण्ड पनि अरू दर्जनौं काण्ड झैँ सेलाएर बिलाउने हो? बाल मन्दिर जग्गा काण्डले देशको कानुनी प्रक्रिया र अनुसन्धान प्रणालीलाई नै कटघरामा ल्याएको छ। ठूला नाम चलेका व्यक्तिहरूको मिलेमतोमा भएको यो प्रकरणमा अझै न्याय हुने अपेक्षा धुमिल हुँदैछ। जनताले भने यो देशमा शक्तिशालीमाथि कहिले कारवाही होला भनेर पर्खिरहेका छन्।
उत्तरको वर्षाले मैदान भिजेपछि खेल नतिजाविहीन भएको हो। नेपालले दिएको 95 रनको लक्ष्य पछ्याएर जवाफी ब्याटिङ थालेको भारतले 3.1 ओभरमा बिना क्षति 28 रन बनाउँदा पानी परेर खेल रोकिएको थियो। यससँगै नेपाल र भारतले अङ्क बाँडेका छन्। यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित ओभरको खेलमा 9 विकेट गुमाएर 94 रन बनाएको हो। नेपालका लागि कप्तान पूजा महतोले सर्वाधिक 25 रन बनाइन्। त्यस्तै अलिसा कुमारी यादव 20 रनमा अभिजित रहिन्। अन्य खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेनन्। भारतका लागि परुनिका सिसोडियाले सर्वाधिक 4 विकेट लिइन्। त्यस्तै आनन्दिता किशोर र मिथिला भीले एक एक विकेट लिए। नेपालले सोमबार पाकिस्तानलाई हराउँदै सेमिफाइनल यात्रा सुनिश्चित गरेको थियो। नेपालले अब बिहिबार श्रीलङ्का र शुक्रबार बङ्गलादेशसँग खेल्नेछ। नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणको विजेताले 1 करोड 10 लाख रुपैयाँ पाउने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार विजेताले 1 करोड 10 लाख रुपैयाँ पाउँदा उपविजेताले 51 लाख रुपैयाँ प्राप्त गर्नेछ। यसैगरी तेस्रो हुनेले 25 लाख र चौथोले 15 लाख रुपैयाँ पाउनेछ। 8 फ्रेन्चाइज टोलीको सहभागिता रहेको एनपीएलमा Sudurpashchim Royals, Janakpur Bolts, Chitwan Rhinos र कर्णाली याक्सले प्लेअफमा स्थान बनाएका छन्। यसैगरी Kathmandu Gurkhas, Biratnagar Kings, Pokhara Avengers र लुम्बिनी लायन्सको यात्रा भने लिग चरणबाट अगाडि बढ्न सकेन। प्रतियोगिताको फाइनल शनिबार हुनेछ। आर्थिक अभावका कारण धुर्मु सुन्तली फाउन्डेसनले काम स्थगित गर्दै स्वामित्व हस्तान्तरण गरेपछि बागमती प्रदेश र सङ्घीय सरकारसँगको समन्वयमा भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माणको काम अगाडि बढाएको छ। चितवनको भरतपुर 15 स्थित रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा प्याराफिट निर्माणको काम सुरु भएको छ।
धुर्मु सुन्तली फाउन्डेसनले निर्माण सुरु गरेको यो रङ्गशाला आर्थिक अभावका कारण रोकिएको थियो। अहिले भरतपुर महानगरपालिकाको पहलमा पुनर्निर्माणको प्रक्रिया सुरु भएको छ। अहिले यहाँ प्रगति के के भइरहेको छ हामी तपाईँलाई देखाउँछौँ।
अहिले स्ट्यान्ड 1मा प्याराफिट निर्माणको काम सुरु भएको हो। त्यसपछि 2, 3 र 4 नम्बर स्ट्यान्डमा प्याराफिट निर्माणको काम थालिनेछ। भिआइपी टावर 1मा उपर बिमको काम अन्तिम चरणमा पुगेको छ। लगत्तै पहिलो तलाको काम अघि बढ्नेछ। टावर 2 को भने लोवर बिमको काम अन्तिम चरणमा पुगेको छ। नयाँ सम्झौता अनुसार भइसकेको काम हालसम्म 13% सकिएको छ।
असारमा चाहिँ भएको हो, सुरु एग्रिमेन्ट भएको हो, तर हामी साउन महिनादेखि सुरु गरेका हौँ र यो चाहिँ 30 महिनाको चाहिँ प्रोजेक्ट अवधि रहेछ र हामी सकभर कोसिस गरिरहेका छौँ कि 30 महिनालाई चाहिँ अलिकति भित्रै चाहिँ अलिक फास्ट गरेर यो डबल सिफ्ट हुन्छ या के सिफ्ट मिलाएर हुन्छ या कुनै काम साइड बाई साइड गरेर हुन आउँछ, त्यो हिसाबले काम अगाडि बढाएर प्रगति चाहिँ छिटोभन्दा छिटो।
रङ्गशाला निर्माणको जिम्मा पाएको हिमालयन कालिन्चोक जेभीले दुईवटा भिआइपी टावर, 10,000 क्षमताको प्याराफिट मैदान र पिच निर्माणको काम गर्नेछ। धुर्मुस सुन्तली फाउन्डेसनले यसअघि नै 5,000 क्षमताको प्याराफिट निर्माण गरिसकेकाले यो काम सकिएपछि रङ्गशालाको कुल क्षमता 15,000 पुग्नेछ। गत असार 23 गते 78 करोड 50 लाखमा 30 महिनाभित्रमा काम सक्ने गरी भरतपुर महानगर र निर्माण कम्पनी बीच सम्झौता भएको थियो।
पछिल्ला वर्षहरूमा देशभर क्रिकेट खेलको आकर्षण बढिरहेको छ। यो रङ्गशाला निर्माण सम्पन्न भइसकेपछि अन्तर्राष्ट्रिय स्तरका खेलहरू खेलाउन सकिनेछ। हिमालय टेलिभिजनका लागि चितवनबाट विचित्र पौडेल।
Asian Paints.
आज राति र भोलि केही ठाउँको मौसम बदलिरहे पनि बाँकी भेगको मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:48 उदाउने सूर्य साँझ 5:12 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। सहकारी ठगीमा लामिछाने थप 4 दिन हिरासतमै, सरकारी वकीलले मुद्दा दर्ता गर्दै उमागौरी सहकारीमा अञ्जलासहित 25 जना विरुद्ध पक्राउ पूर्जी।
बालमन्दिर जग्गा प्रकरणमा 20 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको 7 महिना पूरा, दोषी खुलेआम, मुद्दा अलपत्र।
खुम्बुमा हेलिकप्टर उडान रोकेको विषयले तीन निकायबीच टकराव, क्यान र व्यवसायी आक्रोशित, मन्त्रालय मूकदर्शक।
सार्वजनिक निजी साझेदारीमा पहिलोपटक प्रशारणलाइन निर्माण हुने गरी सम्झौता। तमोर-ढुंगेसाँघु 220 केभी प्रशारणलाइन बन्ने, लागत झण्डै 4 अर्ब।
र एनपीएलको विजेताले 1 करोड 10 लाख पुरस्कार पाउने। 19 वर्ष मुनिको महिला एसिया कपमा नेपाल र भारतले अंक बाँडे। हवस् त खास खबर आजलाई यति नै। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।